न्यौपानेजी, स्वागत छ टिममा।
हजुर नमस्कार।
अब आज रवि लामिछाने भारत हुनुहुन्छ र उहाँको राजकीय सम्मान हिजो पनि बहस हामीले गरेका थियौँ, तर त्यो सम्मान सँगसँगै गृहमन्त्री हिजो साँझ दिउँसो दिवाबोझ भव्य र बेलुका गृहमन्त्री अमित सिंहसँगको भेट सँगसँगै मोदीसँग पनि भेट हुने हो कि होइन भन्ने कुरा थियो। तर अन्ततः उहाँ एक हिसाबमा नेपालको राष्ट्रिय पहिचान पोसाकसहित मोदीसँग उहाँले र मोदीले उहाँलाई दिएको सम्मानसहितको फोटो अहिले आइसकेको छ, उहाँसँग भेटवार्ता भइसकेको छ। यसले देखाउँछ कि रवि लामिछानेलाई यति धेरै सम्मान भारतले किन गर्यो, मोदीले समेत यस्तो मजाले सम्मान दिनुभयो।
यहाँ सुन्नुहोस् न, यो सबै कुरा सबै तपाईँको हामीहरूको रुलिङ पार्टीको अध्यक्षलाई होइन, हाम्रो पार्टीको रुलिङ पार्टीको अध्यक्ष हो नि त रवि लामिछाने भने, जसले जेसुकै भने पनि आज यो देशको सत्तारूढ दलको पार्टीको सभापति रवि लामिछाने अहिले गएको पोस्ट त्यो हो नि, त्यसलाई भारतीय रुलिङ पार्टी र भारतीय सरकारको नेतृत्वले, नेपालको पनि सरकारको नेतृत्व है यो नेतृत्वले हैसियत बराबरको सम्मान दिएकोमा यो हामीहरूलाई यो सम्मान हामीलाई कमजोर गरे भएदेखि खिन्नता हुन्थ्यो, यसलाई हामीले स्वागतयोग्य नै भनौँ। तर हामीले हाम्रो नेता चिन्या हुनाले भारतसँग भएकोमा अति राम्रो, जसले एउटा कुरो हामी उत्साहित चाहिँ हुँदैनौँ है भनेको छु मैले।
शङ्का छ,
शङ्का त एकदम
तपाईँलाई के शङ्का अब यत्रो सम्मान, राजकीय सम्मान, सबै भेटघाट, सेड्युल बढाइ बढाइ राखेर उहाँलाई दिएको सम्पूर्ण वान टु वान वार्ता,
त्यही त शङ्का छ क्या। सुन्नु न, सुन्नुहोस्, त्यही त शङ्का छ के, त्यही त शङ्का छ। यति हो, खबरदार गर्ने मात्रै हो मैले बोलेर, मैले मिलाउने होइन, मैले मिलाइदिएर सम्मान गर्न दिए होइन, सम्मान नगरे भए गाली गर्ने मान्छे म होइन। यति तपाईँले याद राख्नुहोस्। मलाई प्रश्न सोद्धा शङ्का मैले राख्न पाउँछु, मेरो नेतृत्व हो भनेको मेरो देशबाट गएपछि भारत पुगे पछाडि कसको, हाम्रो नेतृत्व होइन हो।
ऐतिहासिक भेट हो नि त यो त
अब पहिलो कुरो के हो भने यसलाई म स्वाभाविक रूपमा लिन्छु। एक, किन स्वाभाविक रूपमा लिन्छु भने सकारात्मक पक्ष रुलिङ पार्टीका अध्यक्षलाई रुलिङ पार्टीले आफूले आमन्त्रण गरेर आतिथ्यता गरेको हो एक। दोस्रो, यिनै कुराहरू राख्नलाई नै रवि लामिछानेलाई प्रधानमन्त्री आउँदैन भने पछाडि बोलाइएको हो। जे कामले बोलाएको त्यही काम भइसके पछाडि एहे अचम्म भयो भन्नु पर्दैन। मकै छरे पछाडि मकैको घोल आयो यार, आमा मकैमा त जुङ्गा पनि रहेछ भनेर भन्नु परेन क्या। त्यो अचम्म मानेर लेख्न पाइन्छ कविता, तर अचम्म मान्न पर्ने कुरो होइन, हुने नै त्यही हो, यो हुने नै त्यही हो, गरियो। तर शङ्काको सुविधा कहाँनिर भनेको शङ्का उठाएको भने अहिलेसम्म उच्च सम्मान दिएका मान्छेहरूलाई भोलि पद के एकचोटि दिएर माथि पुऱ्याएर भारतीय कारणले नै हाम्रो नेतृत्वहरू पतन भएका छन् खड्गप्रसाद गिरीको उयो पारा हिजो तपाईँको देखिहाल्नुहुन्छ, शरणार्थी राणा भेटिहाल्नुभयो, कार्पेट उठाएर सरकारले सहयोग गरे।
इतिहासमा।
गिरिजा प्रसादको पाला देखिहाल्नुभयो, किसुनजीलाई उहीँ समकक्षी भनेर लिएर आएका दुईवटा हेलिकप्टर बोकेरै आएको। यही खड्गप्रसादले लिएर गएर अरुण 3 एनरोलले बनाउँछु भन्दा 51 सालमा पतञ्जली नेपाल ऋण नदे भनेर विश्व बैङ्कलाई चिठी लेख्ने पतञ्जली नेपाल, अनि अरुण तेस्रो जस्तो आयोजना यो कम खर्चिलो आफैले बनाउनु पर्छ भनेर राष्ट्रवादका नारा दिने नेकपा एमाले, खड्गप्रसाद गिरी त्यही होइन जसले अरुण तेस्रो भारतलाई हिजै गरिदिया थियो भने त्यो भारतसँग सौहार्दपूर्ण तरिकाले जम्मै हाइड्रोमा ल हाम्रो लगानी गरौँ भने भए आज 20 वर्ष 25 वर्ष हुन्थ्यो। आजको दिनसम्म 25 वर्षसम्ममा बिजुली निकाल्थ्यो, नाफा लान्थ्यो। लोड सेडिङ भन्ने शब्द छ नि, तपाईँ र मेरो छिमेकमा नै आउँदैन थियो, आइएल्स गर्नेहरूले मात्रै पढ्थे। राज्यको यत्रो मान्छे विदेशिँदैन थियो, देशमै रोजगारी र आय आर्जन भएको भए।
त्यो पहिला कुरा भयो अबको आशाको दियो।
यो सुन्नुहोस्, पाउनु त्यो भन्नु, त्यो जम्मै कुराहरू सिद्ध्याएर लास्टमा त्यही भारतलाई दिनु थियो, पैसा थिएन। हामीले 50-55 सालमा दिएको थियो भने 30 वर्षको लागि दिएको थियो भने पनि 85 25 वर्षलाई दिएको थियो भने 2080 सालदेखि त त्यो हाइड्रोबाट निक्लेको इलेक्ट्रिसिटी त हाम्रो भयो एनइएको हुन्थ्यो होइन।
इलेक्ट्रिसिटीको आइसक्थ्यो नि त, त्यो अहिले आएर अब भारतले लिएर जाने भन्दाखेरि हिजोको दिन हामीसँग 2-4 खरब रुपियाँ पैसाको ऋण हुन्थ्यो होला, 50 रुपियाँ 60 रुपियाँ डलरको पैसा थियो होला, नाउअडेज 150 पुग्यो। हिजो हामीले मुआब्जा दिँदाखेरि जनतालाई लाखमा रोपनीको मुआब्जा तिर्न पुग्थ्यो होला, अहिले हामीले करोडमै दिनुपर्ने भयो। भने राज्यका ती सबै कुराहरूको 25औं वर्ष पछाडि धकेल्ने मान्छेहरूले लास्टमा गएर त्यही गर्नुपर्ने थियो भने त्यो गलत गरे होइन, ल रियलाइज गरेँ भन्ने भए पनि हामीले रियलाइज गऱ्यौँ है भने भए पनि मान्नुहुन्थ्यो नि। अनि कसैलाई गर्न नदिने, सत्ताधारी जसले सही गर्छ त्यसैलाई पेल्ने। तपाईँको एउटै मान्छेलाई भेटेको छु मैले, त्यतिकै भयो होइन, फरक मात्र होला नि, मलाई जम्मै कुरा चित्त बुझ्दैन होला। गेजुवालाई, चाइना गेजुवालाई र सतलजलाई नेपाल भित्र्याउन खोज्दै गर्दा अब भनिन्छ दोष लाउँछन्, भारतले पेलेर गरिएन भनेर भन्छन्, उनीहरूलाई हटाइयो भन्छन्। यी सबै कुरा रोकेर तपाईँको 2067मा नेपाली काङ्ग्रेसको विपक्षबाट महामन्त्री के भयो, नेपाली काङ्ग्रेसबाट सभासद भएको मान्छेले ऊर्जामा अगाडि बढ्नु भनेर गगन थापालाई दिएर महामन्त्रीमा जिती उ गरेपछि होइन, गगन थापालाई लिएर गएर ल तेरो अगाडि बस भने पछाडि चाहे जेसुकै होस् जहाँबाट भए पनि गर्ने, ऊर्जा सङ्कट भनेर लागू गर्ने भए पछाडि विपक्षमा काङ्ग्रेसले जहिले पनि उसले गर्दा उसले भान्ने, उसले गर्दा उसले भान्ने, देश कहिले पनि प्रगति भएन, अन्धकारमा बस्नुपर्ने भयो। त्यो भनेर ल अगाडि बढौँ, दुई चारवटा फेलर भए, 10-20वटा सफल भए, त्यो सफलता नै हो आज हामी लोड सेडिङमा बस्नु नपर्नुको कारण। त्यो बेलामा सुरेन्द्र पाण्डे होइन, गगन थापाहरू, गगन थापा विपक्षको नामबाट ऊर्जा सङ्कटको ऊ राखेर अगाडि बढ्ने भनेर सत्ता पक्षको बाट विपक्षमा भएको विपक्ष सहयोग गर्न छाती खोलेर सहयोग गर्छ भनेर अगाडि बढे पछाडि अनि त्यस पछाडि गएर सुरेन्द्र पाण्डेहरूले यिनीहरूले अगाडि बढे पछाडि पैसो भए पछाडि मात्रै समाजवाद आउँदो रहेछ भन्ने कुराको अहिले कसैले व्याख्या गर्छ भने त्यो सुरेन्द्र पाण्डेले हो।
मान्छे रविबाट अहिले आशा छैन मोदीसँग भेटेर
होइन, आशा छैन भन्ने कुरो होइन, यो स्वाभाविक कुराहरू हो। हामीलाई अन्य कुरा जम्मै राम्रो भने हामीलाई हिजोको खबरदारी गरे के भने रवि लामिछाने त्यहाँ गएर सम्मान बढी लिएर आएर आमामामामा भन्ने बनाउने, अनि यहाँ लिएर आएर यो सरकार अहिले सञ्चालन गरे बालेन शाहका लाई का विरुद्ध होमवर्क गराउँदै अगाडि बढाउँदै लिएर जाने, यो वितृष्णा बढाउँदै लिएर जाने, अनि रविलाई पार्टीको रक्षार्थ के पार्टी जोगाउनलाई रासोपाको अस्तित्व रक्षाका लागि नत्र माटैमा जाने भयो, बिजोग हुने भयो, त्यसको लागि भनेर बालेन हटाउनु पर्ने बाध्यात्मक स्थिति परिस्थिति गराउने र बालेनलाई हटाउने। ल हटाए के मतलब भएन, बालेनले प्रधानमन्त्री भए गयो खाए गयो मतलब भएन मलाई, तर यसको क्षति चाहिँ तपाईँले र मैले बिहोर्नुपर्छ क्या
होइन, यहाँ त रवि भन्दा पनि उसले बढी हत्या गरेर बोलाएको भन्ने कुरा आइरहेको छ कि अहिले खासमा नि।
को हो भने क्या, त्यही भएर त बढी भयो भने नि।
किन यो भयो?
उसको पारो मेरो के चाहला पानी खाएको के बढी हो, महत्त्वाकाङ्क्षा छ, महत्त्वाकाङ्क्षा बढाइदिएर लिएर आएर बिगारिदियो भने बर्बाद हुन्छ। र मैले पटक पटक भनेको छु नि, यसपटक रवि र बालेन यी दुई भाइ फुटे भने नि अनि यिनीहरू जिन्दगीभर छ नि काम नलाग्ने पत्रो भएर बस्छन्। अहिले ओली र देउबालाई छ नि, देउबालाई कालकुरे भयो, अब धेरै लामो समय छैन भनेर ओजेला बसे नि भयो। ओलीले कुन दिन पल्टिन्छु म थाहा छैन, अब नपल्टन्जेल म बस्छु भने मात्रै हो, बाँच्ने दिन धेर छैन क्या। यिनको बाँच्ने दिन धेर छ, पत्रु भएर बाँच्नु पर्यो भने। यिनले राम्रो गरे तपाईँलाई र मलाई फाइदा हुने, यी बिग्रियो भने यिनीहरूको जिन्दगी खत्तम हुने।
त्यही त, नेपाल भारतको प्राथमिक साझेदार हो, सम्बन्धलाई नयाँ उचाइमा पुर्याउँछ भनेर मोदीले भनिसके क्या, उनले ट्विट गरिसके।
ठिक छ होइन? मोदीले एउटा कुरो सुन्नुहोस् न, औपचारिक भेटघाटमा मोदीले कहिल्यै पनि नेपालको बारेमा अप्ठ्यारो र नचाहिँदो भनेकै छैन।
रविसँग भेटपछि त्यो सकारात्मक कुरा छ क्या।
तपाईँलाई के थाहा छ? थाहा छ होइन? यो मोदीलाई पनि मैले पनि भोट हाल्न पाएदेखि हुन्थ्यो भने जस्तो भयो थियो कि एकताका कहिले थाहा छ? नेपालमा आएर नेपालीमा बोलेर
हो।
हामी भारत नेपालका विद्युत होइन, पानी और जवानी होइन, पहाडों की रानी पहाडों में नहीं रहती के भनेर एउटा उखान भन्यो होइन, जवानी। त्यसकारण हम नेपाल के ऊर्जा और पानी दोनों लेना चाहते हैं, लेना चाहते हैं, मगर फ्रीमा नहीं, खरिद के। हाम्रै सदनमा आएर भन्ने होइन, भनेको होइन। हामी तपाईँहरूको पानी र बत्ती दुवै किनिदिन्छौँ, तर सिधै होइन है, किन्छु किन्छु भने पछाडि पानीको रोयल्टी लिने गरी भारतलाई पानी दिन्छु भनेर सम्झौता गर्नुपर्छ कि पर्दैन? भारतले बत्ती किन्छु भने पछाडि पैसा छैन भने उइसा लिने नै ऋण। अनि त्यही दिन कति झन्डै मिलाएर लिने भनेदेखि 10 खरब बराबरको ऋण, 10 खरब बराबरको इन्भेस्टमेन्ट ऋण 10 वर्ष लगाएर होइन, ल लगानी हामी गर्छौँ, नेपालले आफ्नो तर्फबाट सेयर हाल्नलाई लगानी गर्ने पैसा पनि दिन्छौँ, प्रोजेक्ट बनाएर आऊ। अहिलेसम्म लिनु गएको छैन, छैन, आइबिया छैन। एमसिसी पास गर्दा दिन 56 अरब रुपियाँ पैसा, 56 अरब रुपियाँ पैसा, त्यतिखेर 55 अरब थियो होइन, डलर सार्दाखेरि 55 अरब होइन, 110 रुपियाँ डलरको हुँदाखेरि 1 अरब थपेर 56 अरब रुपियाँ पैसा सीले नेपाल आएर जाने बेला दिएर हिँड्यो, त्यो लिएर आएर काम गर्ने भनेको थियो। आएको छैन, सुन्नुहोस् है, आएको छैन।
मतलब विश्वास छैन।
हो, यस्ता कामहरू नगर्ने होइन, गर होइन, सुन्नुहोस्, हो स्थायी थिएन भने अहिले बाहिर परेकाहरूले यो 3 वर्ष सहयोग गर्यो भने एमालेको सदस्यहरूको यी डाका भ्रष्टाचारीको पो इज्जत गयो त।
हो, त्यो त सरकार स्थायी थिएन, पटक पटकको समस्या थियो, यो थियो नि।
गाउँमा बसेर एमाले त घुस खाएको छैन नि त, भ्रष्टाचार गरेको छैन नि त। दुई चारजना होला, दुई चारजना अब मेयर सेयर खाने, डाङ्गा ढुङ्गा गर्ने, गुन्डा फट्टा जम्मा पनि निस्किन्छन्, जताततै निस्कला नि त होला।
काङ्ग्रेसको पनि त्यही हो।
काङ्ग्रेसका पनि तिनले गरेको छैन नि त। अस्ति काङ्ग्रेसको एउटा खेमा निक्लिँदाखेरि यही बोधराज नेउपाने होइन, प्रष्ट काङ्ग्रेस भ्रष्ट काङ्ग्रेस भनेर छुटाउने, छुटाएको होइन, प्रष्ट काङ्ग्रेसलाई सपोर्ट गर्ने होइन, हो कि भन्नु न। त्यो यस्ता कुराहरूलाई त्यो जनतामा दोष छैन क्या, त्यो जनता त्यो यिनीहरूसँगै छ त, यिनीहरूले सुध्रेर तिनीहरूको रिस उठ्नुको कारणको समस्याको समाधान गर्दै भएन भने यो देशमा रासोपा आयो 52 लाख भोट ल्यायो, कसको ल्याएको? रासोपाको? चन्द्रमाबाट ल्याएको? हिजो एमाले काङ्ग्रेसको रुखा र सूर्यमा हँसियो एउटा भोट हाल्ने दिए होइन, अर्काले दिए भोट लिएर आएको भन्ने छ।
त्यही हो।
अनि तिनै व्यक्तिहरूमध्येको काङ्ग्रेस एमालेहरूमध्ये नै नयाँ के हिन्दुस्तानबाट अन्तबाट आयात गरिएका सांसद हुन् हाम्रा, यी हुन्, यही समाजको होइनन्, सबै मिल तीबाट गरेर जाऊ, अगाडि बढ्यो हुँदैन। जहिले पनि ढाल्ने, जहिले पनि ढाल्ने, जहिले पनि ढाल्ने, जहिले पनि ढाल्ने
अहिले त बालेन सरकारसँग सहकार्य गरेर काम गराउँछौँ भनेर मोदीले भनिसक्यो त आफै।
हो। यो चाहिँ गर्छन् एउटा कुरो। अब म तपाईँलाई भन्छु, भारत सरकारको एउटा के हुन्छ भने दुईवटा कुराहरू रहन्छ भारत सरकारको। एउटा कुरो के छ भने अहिले विश्व परिवेश परिवर्तित छ। अर्को भारतमा पनि युवाहरूको जुर्मुराव कके ग्याङ राम्रै उपस्थिति भएको छ। अनि जहिले पनि अब रियलाइज गरेको छ कि किनभने मोदी आएपछि नै भारतमा तपाईँको आर्थिक प्रगतिमा अलिकति अगाडि बढेको छ, कमर्सियल रूपले गएको छ सबै राज्यमा त्यो गएको छ।
सबै राज्यमा होइन।
हिजोका दिनहरूमा काङ्ग्रेस अहिले यो छिमेकी राज्यहरूसँग गिद्धे नजर राखेर त्यो अलिअलि भूमि मिचेर खाइदिइहाल्ने खाने र अगाडि नगएको हुनाले समग्र दक्षिण एसियाको डेभलपमा नै पछाडि पर्यो। आजको दिन डलर र रुपियाँ झनै झनै उस्तै कुन चाहिँ तलमाथि भन्ने कुराहरू हुन सक्थ्यो अन्तर्राष्ट्रिय मार्केटमा। हेर्नुहोस् है, कति पैसाले तलमाथि हुन सक्ने अवस्था हुन्थ्यो, त्यसको नेतृत्व भारतले गरिदिएको थियो भने यतिखेर त्यसलाई सम्बोधन गर्नुपर्ने बाध्यात्मक अवस्था भारतलाई छ।
अनि भारतले हरेक दलमा आफ्ना एजेन्टहरू यहाँ राखेको थियो। ती दलका एजेन्टहरू अहिले सत्तासँग कनेक्टिभिटी टुटो टुटो होइन, कनेक्सन टुटो नि त हो। त्यो कनेक्सन टुट्या हुनाले एउटा दलसँगको कनेक्टिभिटीमा पनि त्यो एउटा क्रमभङ्गता भयो। अर्को नयाँ सरकार यस्तो आयो कि जो 5 वर्षलाई ढुक्क छ, हिजोको जस्तो 6-6 महिना मलाई प्रधानमन्त्री बनाइदियो भनेर दिनौँ कराउन जाने मान्छे सिद्धिए भने पछाडि अब 5 वर्ष भने त लाइफ त सरकार पोलिटिकल लाइफ 5 वर्ष भने त फुल टाइम हो नि त। फुल फेज र फुल टाइम पोलिटिक्स गर्ने पोलिटिसियनहरूसँगको सहकार्यताले धेरै ठुला उपलब्धिहरू दुई देशबिचका हितकारी कामहरू हुन सक्छन्। हो, यो बिचमा छिमेकी राष्ट्र एक, दोस्रो हो स्रोत र साधन, अर्को भारतलाई पानीको खाँचो, नेपालमा पानी बगेर हैरान, सदुपयोग नभएको, ऊर्जाका कुराहरू तिनै छन् होइन। यी सबै कुराहरू हुँदाखेरि यो चाहिँ अबको हिजोको जस्तो हामी कहाँ पहिला पनि एमाले र काङ्ग्रेसले होइन आफू सत्ता जाने ल्याप्ची हान्न गइहाल्ने, सत्ताबाट बाहिर निस्किहाले पछाडि अर्काले गर्छ भने पछाडि गाउँले उचालेर भिड बनाउनु लगाइहाल्ने, भीमराव लगाइहाल्ने, भीमरावलाई उचालिहाल्ने, राष्ट्रवादी उचालिहाल्ने, ख्वात्तै अनि काम गर्न नदिने, आफ्नो सरकार आए पछाडि ल्याप्ची हानिहाल्ने, यस्ता यस्ता काम गरे हुनाले भारत दिगदार भएर सभासद किनेन कि सांसद किनिएन कि पत्रकार मिडिया कुनै किन्न बाँकी केही पनि रहेन। त्यत्रो लगानी गर्दाखेरि गयो जवानी खायो नेपालले लगानी छोडेर भुटान गएर भुटानबाट ऊर्जा निकालेर भुटान सरकार अहिले त्यही रोयल्टीले पब्लिकको पहिलो पटक देशभित्र राजा फाल्ने विद्रोह नहोस् भनेर स्वास्थ्य र शिक्षा एक सुको लिँदैन हो। यति सानो देशले एक सुको स्वास्थ्य र शिक्षाको पैसा नलिकन जनतालाई डेलिभरी गरेर आत्मसन्तुष्टि दिएर ह्याप्पिनेस पिपुल जन्माइराखेको छ। नेपाललाई उछिनेर कहाँ पुगिसक्यो पर क्यापिटा इन्कमले? यो देशमा भुटानी मोडलमा नजाऊ पो भनेको थियो त। ऊर्जा निकालेर दुईजनाले भ्याटभ्याट सम्झौता गरेर बिजुली निकालेर लाने गरे भए के हुन्थ्यो यहाँ? गेजुवासँग सँगै काम गरे भए के हुन्थ्यो यहाँ? चाइनासँग बनिया थियो, लगानी गर्थे, ऊर्जा निस्किन्थ्यो, आजसम्म 25 वर्षमा गइसक्थ्यो। भने पछाडि कहिले यता कहिले उता, कहिले यता कहिले उता। आर्जु राणालाई त्यसै गरी स्वागत गरेर कार्पेट राखिदिए, फर्केर यहाँ आए पछाडि कानुनी संशोधन गरेर गएर ल्याप्चेमा सही गरिदिए पछाडि दोस्रो पटक फर्केर जाँदाखेरि 11 दिन ढोका बस्दाखेरि ढोकाभित्र चिन्दैन मोदीले। हो, यस्तो विगत देख्या हुनाले होस गर है, वेट राख, वेट हो, वेट राख।
प्रचण्डको पनि त्यही थियो नि, प्रचण्डको पनि त्यही पारा हो,
रविलाई हाम्रो खबरदारी के हो भने वेट राख।
उनले बुझ्लान् नि,
होइन, त्यो बुझ्नु त बुझिहाल्छन्, बुझ्दा नि होइन पोल्टा केही थपिदियो भने क्षति हुन्छ है, पच्दैन नि यो होइन। 22-25 डिग्रीको टेम्परेचरमा, काठमाडौँको टेम्परेचरमा बसेका मान्छेलाई होइन त्यो 40 डिग्रीमा खाएको अन्न पच्दैन नि। धेरै राम्रो देखिबाट नखानु यति भने हो।
एसी राखेको हुन्छ
एसी राखेको कहाँबाट एसी राखेको छ भनेर खप खायो, फर्किँदाखेरि डायरियाले खान्छ नि फेरि।
होइन।
हो, हामीलाई खबरदारी त्यतिको मात्रै हो। यो रासोपा भन्ने सरकार 5 वर्ष टिकोस् क्या
अब यही कुरा जोड्छु हो, बालेन्द्र शाह किन गएन भारत सभापति रवि जानु भनेको यहाँ मान्छेले आशंका गरेका छन् कि हो अब रविले बालेन्द्र शाह यो मुद्दाहरू पनि अब भइरहेछ बा रविको प्रधानमन्त्री अगाडि बढ्ने हो क्या भारतले चाह्यो कि क्या हो भन्ने किसिमको पनि कुरा छ।
होइन, त्यो एउटा कुरो सुन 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 होइन, त्यो त्यही गर्ला भन्ने मात्रै खबरदारी गरे त हो नि, अरू त के चाहियो र? अरूको खबरदारी नै होइन नि। अहिले बालेनलाई हटाएर, ल बालेन खराबै निस्कियो, बालेनलाई हटाएर जनताको एक्सेप्टेबल बनाएर रविलाई लिएर जानलाई त्यो तरङ्ग गरिन्छ नि। यो लक्ष्य प्राप्ति रविलाई प्रधानमन्त्री बनाउने उद्देश्यका साथ भारतबाट चलो भने गाइल भैँसी पानीमा, गाइल भैँसी पानीमा होइन, बालेन रवि सहित मोदी भारत मिलेर क्षेत्रीय विकास हो, अनि त्यस पछाडि गएर दुई देश बिचको आर्थिक कारोबार, क्वारेन्टाइनहरू, यिनीहरू सबै कुराहरू छ नि त। हामीहरूको त जब 90% हो नि त त्यहाँ।
यी कुराहरूलाई सहजीकरण गर्यो भने त अलरेडी नेपाली जनतालाई सहज छ त, होइन? हामी त चुप्लाएर बस्ने हुँदैन। भारत र चिनको सम्पत्ति भनेकै नेपालको झ्याप्पै पैसा कमाउने उपाय भनेकै होइन। कृषि क्षेत्रबाट अझ भारतसँग हुँदैन, या माछा मासुमा होइन, माछा मासु तोपो भटमास यिनीहरूमा चाइनासँग र चाइनिज उत्पादनका सामानहरू हाम्रो जिउढालमा, भारतसँगका तपाईँको पोर्ट र भारतीय ट्रेडसँगको कुराहरू, यी दुईटालाई अगाडि बढाउने ट्रेड र इलेक्ट्रिसिटीहरू, त्यो भए पछाडि हाम्रो व्यापार घाटा सिद्धियो। तपाईँको 3 करोड नेपालीलाई, 3 करोड नेपालीले 6 करोड चाइनिजलाई, 6 करोड चाइनिजले वर्षभरिमा खाने मासु नेपालबाट मात्रै पठायो भने नि नेपालीहरूलाई दाल र भात तरकारी त त्यही मासुको नाफाले पुग्छ हो, पुग्दै पुग्दैन। हामी थोरै छौँ नि, भारतसँगको थोरै मात्र ट्रेड गयो भने पनि पुग्छ हो। भारतको तरकारी त छ नि, त्यो एक सुको पनि घाटा हुँदैन नेपाललाई नजाँदाखेरि। उयो हाम्रो पसललाई छ नि, सुन्नु भएन, हाम्रो पसललाई एक क्रेट गोलबिडा किनेर लिएर आउँदाखेरि 5 किलो गोलबिडा फुटेर फाल्दाखेरि छ नि 100 रुपियाँ नाफा भने जस्तै हो भारतलाई। हुँदै हुँदैन। हामी कहाँ एक क्रेट गोलबिडा किनेर लिएर आएको 5 किलो फुटो 100 रुपियाँभन्दा नाफा भएन भन्छ। त्यस्तै होइन भारत, 5 किलो फुटो घाटा लाग्यो भने छैन। 40मा किने 80मा बेचिएको छ, डबल नाफा हुने कुरो भएन। 5 किलो फुट्छ जान्छ, 1 किलोको फाइदा भइहाल्छ। कुरो यति हो, भारतलाई भारतको जनताले एक दाना बढी खाइदियो भने नि 150 करोड भए पछाडि एक दाना बढी खाइदियो भने पुग्छ। त्यो भारतको व्याख्या गरे होइन। तर भारत स्वयंमा पनि गरिबी छ, हामीहरूको भन्दा 3 गुणा बढी जनसङ्ख्या त अहिले पनि लो पोभर्टीभन्दा पनि लो पोभर्टी, पोभर्टी मात्रै होइन, गरिबी होइन, गरिबीको रेखा मुनि होइन, गरिबी भन्दा पनि मुनि प्लेटफर्ममा फालेको जुठो भाँडो खाने मान्छे पनि छ अझै बाँकी छैन।
धेरै छ
तर जति हिजोको दिन देखे होइन भने तपाईँले बाढी पहिरो आउने बित्तिकै घर ओए आमा they they Motihari Bihar जिन्दाबाद कति आउँथ्यो हाम्रो आँगनमा, थाहा छ नि तपाईँलाई। कराएको कराए they they भनेर यति यति माग्दै माग्दै हिँड्या, याद छ नि तपाईँलाई? भारतीय होइन। अहिले तपाईँले भेट्नुहुन्छ त्यस्तो भेट्नुहुन्छ? यो देशमा शेरचन्द्र ओली मात्रै रहेको र बिहारमा नितेशले गरेको यस्तो लिएर गयो भने नि मलाई त डर के लाग्थ्यो भने नि 70-75तिर कतै नेपालीले बिहारको पिआर पाएर उतै कुदेर गएर बस्दिने हो कि, त्यो धेरै डर थियो। किनभने कुनै पनि देशले बोर्डरमा अर्को देशको मान्छेहरूको आकर्षण गर्नुपर्ने भयो र ह्युमेन मान्छेको जरुरत भयो भने नि बोर्डर अगाडितिरबाट बोर्डरबाट धेरै राम्रो फुलबारी बनाइदिन्छन् क्या बोर्डरमा। आहा, यतापट्टि फोहोर हुन्छ, उतापट्टि कस्तो विकसित देश यार भन्ने हुन्छ, अनि मान्छे त्यता जान आकर्षित गराउँछ। यद्यपि हामी कहाँ त्यो छैन, हामी कहाँ डर के छ भने भारतीयले चाहिँ आएर नागरिकता लिइदिएला भन्ने पिर छ। देश सानो, उसलाई त अलिकति 1% आयो भने पनि 1.5 करोड हुन्छ, चुनाव त सबै उसले लान्छ होइन, त्यो भन्न सकिँदैन।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आम निर्वाचनपछि जनतामा एउटा पार्टीको कार्यक्रममा एकदमै आक्रोशित यो सरकार, बालेन्द्र शाहको सरकार र बालेन्द्र शाहप्रति अत्यन्तै आक्रोशित रूपमा उहाँ प्रकट हुनुभयो, जसले एउटा तरङ्ग ल्याएको छ। उनी नबिराउने, नडराउने, देशका पक्षमा लड्ने भन्ने हिसाबमा उहाँको आक्रोश र यो सरकारले गरेको गतिविधि, प्रधानमन्त्रीले संसदमा देखाएको क्रियाकलापप्रति उहाँको आक्रोश झन् कडा छ। केपी शर्मा ओलीलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
यो सम्झिनु पर्ने मान्छे होइन, सम्झिनु पर्ने मान्छे होइन। अहिलेको बालेन र रवि खराब भयो भने पनि त्यसको मुख्य दोषी उही हो।
कसरी?
अनि कज एन्ड इफेक्ट भन्छ होइन। शेरचन्द्र ओलीहरूले खराब नगरेको थियो भने यो पार्टीको उदय हुँदैन थियो। त्यसकारण यसलाई उम्रन मलजल गर्ने, बिउ बिजनलाई सिँचाइ गर्ने कामहरू, सिन्चित गर्ने कामहरू हिजोका यिनीहरूका खराब गतिविधिका कारणले यो अवस्था आएको हो। आम जनताले रासोपा चिनेर 52 लाख भोट हाल्या होइन, तपाईँलाई र मलाई स्पष्ट थाहा छ। हिजोका नेताहरूलाई चिनेर त्यहाँ भोट हाले। यो डिक्लेयर गरे पछाडि उसका बोलीका त्यो एउटा पनि त्यो पानीमाथिको त्यो के पानीमा अपान वायु छोड्दाखेरि उठ्या फोका जस्तै हुन्, त्योभन्दा मासतिर एक कदम पनि उठ्दैन।
होइन, सरकार बनेको 24 घन्टामा उहाँलाई सम्मान भनेको मलाई र लेखकलाई मात्रै थुन्नलाई बनेको सरकार रहेछ।
एक छोड्नु
यो एकदमै अपराधी सरकार हो उहाँको।
त्यो होइन, आउँछ पालो अझै पनि। त्यो गफ गरेर कहिले चाहिँ भनेको थियो र यिनीहरूले हामीले करप्सन गरेका छौँ भनेर। कुन चाहिँ दिन शरणार्थी राणाले आमै अहिले त मोबाइलको वालेटमै हुन्छ नि पैसा, कसले राख्छ घर भनेर राजेन्द्र बानियासँग भने मान्छे घर 3 दिनसम्म नोट बल्या देखे होइन हामीले। कम्बोडिया विशाल ग्रुप होइन, त्यसपछि गएर तपाईँको के अरे त्यो गोल के ऊ हाम्रो दीपक मल्होत्राहरू लगायतको, अनि गिरिबन्धु काण्ड, यति ओम्नी लगायतका व्यवसायीहरूको सम्पत्तिहरू सबै कुराहरू खोल्दै आउँदाखेरि नभेटिने मान्छे हुन् यी। एक दोस्रो, यो नेकपा एमालेलाई मैले स्वस्थानी पढ्दाखेरिको यसो याद आउँछ मलाई, वीरभद्र र कोरे महाकाली होइन, दुईजनालाई जटाबाट निकालेर दक्ष प्रजापतिको यज्ञ विध्वंस गर्न पठाएको होइन, महाकाली कि भद्रकाली। यी गइसके पछाडि वीरभद्रलाई विष्णुले गदाको प्रहारले उनी बेहोस भए भन्दै थिए। पछि होइन दक्ष के महादेवका 33 कोटी त्यो दैत्य योगिनी ती छन् नि भूत प्रेत पिशाचहरू, यिनलाई लखट्दै गर्दाखेरि तिनले त्राइमाम गरेर कराएको आवाज कानमा आएर शङ्ख के विष्णुको शङ्ख ध्वनिको कानमा परे पछाडि बिउजेर अनि त्यस पछाडि विष्णुसँग लडे भन्थे होइन, बेहोस बनाइयो भन्थे नि त। हो, बेहोस पछाडिको होस यो पटक पटक नेकपा एमालेलाई 23 गते 24 गते जेन्जीले मरणासन्न पारेर बेहोसै बनाएर ठोक्या थियो। महेश बस्नेत भन्ने मान्छेले डिक्लोफेनिक सोडियम नदुख्ने औषधि एउटा केही लिएर आएर यसो एकचोटि बाहिर उचाले जस्तो भएको थियो। दोहोऱ्याएर बालेन शाहले पाहा पछारे जिएर पछारे पछाडि होस आएको थिएन। अस्ति सदना बालेन शाहले यसो पानी छम्किदिएको आज होस आइहाल्यो। यही होस अभिव्यक्तिहरू बाहिर गर्न आएको मात्रै हो यो।
होइन, सम्पत्ति विवरणको कुरामा मेरो घर जलाएर नष्ट पार्ने त्यही खरानी लैजा बालेन शाह भनेर उहाँको आरोप छ नि ओलीको, त्यो त सही होइन।
ए बाबा, यो तपाईँ कुरै नगर्नुहोस् भने यो राष्ट्रिय भ्रष्टाचारको केन्द्रीय अध्यक्ष हाम्रो बोली फिर्ता ल्याएको छैनौँ हामीले।
अझै पनि सम्पत्ति विवरण खोज्ने ओलीलाई किन नगर्ने? ओलीलाई कति धर्काउन गर्ने? उसले भनेको छ धुलो पार्ने।
कस्तो धर्म को ओली नि पुरै एमाले भनेको छु नि, corrupted party of Nepal ultimate मिलाएर लिने पुरै एमाले।
तपाईँ ओलीपट्टि आक्रोश नहुनु क्या, उहाँ पनि एउटा बिरामी मान्छे हो।
कस्तो होइन होइन होइन, म तपाईँको शेरचन्द ओली भने बिरामी जो पनि हुन्छ बिरामी, त्यो जब कसको देशको लागि नि, सबै आफ्नाका लागि।
होइन, देशको लागि यत्रो समर्पण गर्नुभएको लोकतन्त्रको लागि तपाईँ यसरी बोल्ने कारणले ओलीका कारणले भइरहेको छ नि त यो।
आफ्राङ्गे कुरा गर्न त्यसले लिएर आएको टोक्ने चाहिने त्यो नभएको भयो नि यो देश कहाँ पुग्थ्यो पुग्थ्यो।
अझै उसले धर्काउन गर्ने सम्पत्ति विवरण किन चाहियो?
ए छोडिदिनुहोस्, कसै कहाँ 200 यहाँ सुन्नुहोस् भन्छ त भन्दैन त।
खरानी लैजा भनिदियो ओलीले।
विशाल ग्रुप लिएर आउनुहोस् न, ल्याउनुहोस्, यति ल्याउनुहोस्, ओम्नी ल्याउनुहोस्, गिरिबन्धु ल्याउनुहोस्, कम्बोडिया ल्याउनुहोस्, अनि यिनीहरूका पार्टीका दोस्रो दर्जाका नेताहरूको हैसियत ल्याउनुहोस्।
कहाँ छ सम्पत्ति?
कहाँनिर चाहिँ भएको छ र तपाईँले कराउनु भयो।
ओलीका नाममा सम्पत्ति कहाँ छ? जे पाए भन्ने पाइयो।
अब सम्पत्ति केन्द्रीय ढाकछोप समितिको अध्यक्ष सम्पत्ति कहाँ छ? सम्पत्ति तपाईँको जम्मै सम्पत्तिहरू ढाक्क राख्नु पर्दैन, मरेर जाने भए पछाडि। मदन भण्डारी फाउन्डेसन ल्याउनुहोस्, आउँछ के सबै सबै आउँछ जम्मै कुराहरू। तपाईँको अस्ति सुदन गुरुङ जस्तो फुत्त ल्याएको मान्छे खुत्त राखेर होइन च्याप्प समातेर झ्याप्प राखे हुनाले यस्ता घटना तपाईँलाई त्यो के ऊ बिजुली चम्किया जस्तो भएको हो। एउटा नवीन प्रकाश सहित आइपुग्छ क्या। यो देशको करप्सनको भोल्युम छ नि होइन, 100 खरबभन्दा सयौँ खरबभन्दा 100 खरब नै होइन सयौँ खरबमा छ। अनि यी पात्रहरू तपाईँले यी जम्मै कुरा आम जनताले थाहा थिएन भने नि बाटा निस्किँदा हामीलाई कुट्थे, हामीले त्यति बोल्दाखेरि।
हामीले पनि बोले, हामीले थाहा पाएर साँची बसेर होइन हौ, पुरै समाजबाट निक्ले पछाडि अरूले भित्रभित्र बस्यो होलान्, कसैले भन्नु हुँदैन भनेर ढाकछोप गरे होलान्, हामीलाई मतलब भएन, हामीले बोल्यौँ। फरक यति हो, तपाईँहरू स्पष्टसँग देखिएर हुरुर बल्या खुरखुर बल्या भुरभुर उड्या नोटहरू घरमै मान्छे एउटा मान्छे लासको खरानी बनाएछ नोटले, ती नोटहरू ओरिजिनल नोटका खरानी हुन् भन्ने रिपोर्ट आएको छ। एउटा कुरो के भने एकैचोटि एकै ठाउँमा सबै प्रकार आक्रमण गर्नलाई सरकारको बलबुदाहरू त्यति सबै नपुग्या भएर मात्रै हो। र यो सरकारमा पनि आफू कमजोरी नभएको होइन, आन्दोलन गर्दाखेरि यिनीहरूले परिणाम नदिएसम्म यिनीहरूलाई पनि दिनेवाला छैन नि त। 17 भाइ त खरानी ग्याङ छ त सदनभित्र,
त्यो ओली भन्दा नोट जलेको पनि होइन, देखिएको पनि होइन, कसै सम्पत्ति पनि
अनि सबै कस्तो देखिएन, कसैले देखाएन, लुकाएर बसो भन्दैमा अपराध गर्न पाइन्छ, भ्रष्टाचार गर्न पाइन्छ?
प्रमाण बिना त जे पनि गर्न पाएन
कस्तो के गर्ने प्रमाण? प्रमाण लुकाएर गरिन्छ भ्रष्टाचार जम्मै, अर्थ केही गर्नु पर्दैन, यिनीहरूलाई पुग्छ। यिनीहरूको हैसियत हेर्नुहोस्, हिँड्याइ हेर्नुहोस्, 5 लाखका 10 लाखका कोट प्यान्ट लाखौँका कसले कहाँबाट ल्याएर त्यो पार्टीमा लिएर गएर राखेका पैसा चाहिँ के लिएर आएको अरे उपचारको?
होइन। पैसा अस्ति फिर्ता गरिसकेको थियो ओलीले, झलनाथ खनालसम्मको फिर्ता गरिदिए होइन।
नागराज खनालले 81 लाख रुपियाँ पैसा, यसैले पनि लाजको पसारो त्यो कटुरले मुख छोपेर हिँड्नु नि है। अस्ति पैसा फिर्ता गरे होइन राज्य कोषमा, यति भए पुग्छ के गतिलो देश हो भनेदेखि? गतिलो देश हो भने हिजो गरेको पैसा सहस्र स्वीकारेर फिर्ता गर्नु, आठाने पौडेलले आठाना फिर्ता गर्नु होइन, खड्गेगिरीले 2 करोड 3 करोड 90 लाख फिर्ता गर्नु नेकपा एमालेको नामबाट, यो नै हो फुल पेज प्रमाण भने। यहाँभन्दा बढी सोधिरहनु पर्दैन क्या। अर्को यिनको हैसियत र नेपालको आय आर्जनका स्रोतहरू, यिनीहरूले सही मानेमा काम गरिदिएका थिए भनेदेखि मैले भने नि हिजोको दिन हामी पनि काङ्ग्रेस एमालेमा लागेर हिँड्या हो नि। त्यो लागेर हिँड्दाखेरि यिनीहरूको नेतृत्व देख्दाखेरि सिङ्गो पार्टी नै हामीले धेरै माथि यसरी टाउकाले हेरे जस्तो लाग्थ्यो हामीलाई, फिलिङ त्यस्तो हाइट छ जस्तो लाग्थ्यो पार्टीमा। केन्द्रीय सदस्य भन्ने नाम सुने पछाडि मन्त्रीभन्दा कम लाग्दैन थियो हामीलाई। मेरो पहिलो पटक एमालेको केन्द्रीय सदस्य वाचस्पति रेग्मीसँग हात मिलाउन पाएका दिन छ नि, हात मिलाउन पाएको दिन यति थियो नि, त्यो हात मिलाउँदाखेरिको खुसियाले म एकदम स्पष्ट काङ्ग्रेसको पार्टी सभापति थिएँ गाउँको, नेपाली काङ्ग्रेसको गाउँ कमिटीको सभापति। त्यो मान्छेले वाचस्पति रेग्मीसँग एमालेको नेतासँग हात मिलाउँदाखेरि नि छुट्टै सान आएको थियो। हामीले त्यस्तो सम्मान दिएको थियो नेताहरूलाई। शेरबहादुर दाई, सुशील दा, अर्जुन सिंह केसीहरूसँग जाँदाखेरि यो शरद सिंह भण्डारी दाई, दाई काङ्ग्रेसमा बढी दाई भन्ने, यो एमालेमा त कमरेड भन्ने चलन। हामीलाई एमालेमा रिस उठ्दैन थियो सुरेन्द्र पाण्डेको नाम सुन्दा, त्यही पतञ्जलि नेपालको नाम सुन्दा रिस उठ्दैन थियो। रिस उठ्थ्यो हामीलाई पुड्केको नाम सुन्दा, पुड्केदेव काङ्ग्रेस भयो भने रिस उठ्ने पुड्केदेवको प्रतिशोधपूर्ण जान्थ्यो। यही ओलीको जम्मै सुन्दाखेरि कति खुसी दिलदेखि छाती ढक्क पारेर कस्तो आनन्द आउँथ्यो हामीलाई गफ सुन्दाखेरि।
अहिले पनि लिँदैन।
तराईवादी नेताहरूले हामीलाई एक मधेस एक प्रदेश चाहिँदा दिन, यो खड्ग प्रसाद गिरीले मेरो बालकोटको घरको आँगन पनि सम्म छ, त्यो पनि लिएर आ तिमीहरूकै प्रदेशमा हाल, सम्म देख्ने बित्तिकै जम्मै चाहिने भन्दाखेरि यति यस्तो आनन्द आएको थियो नि ओलीका बोलीमा। तर तपाईँको यी मान्छे खराब हुन्, मैले पटक पटक भनेको छु नि, ओलीले राष्ट्रिय सवालमा बोल्दाखेरि कहीँ कतै पनि मलाई यो मान्छेलाई गाली गर्ने शब्द बोलेको छैन है, छैन। उसले पार्टीलाई पेल्ने मान्छेका विरुद्ध, उसले दुश्मन सम्झेको मान्छेका विरुद्ध भुइँमै पुर्याउने भित्तैमा पुर्याउने गरी बोलेका क्षुद्र स्वभाव त फरक होला, तर राष्ट्रिय सवालमा उसले बोलेका कुराहरू होइन, त्यो बोलीमा मैले यसरी ओलीलाई मुख छोड्दैन। समृद्धि ल्याउँछु नेताले नभने कसले भन्छ? हामी ग्यासका पाइपहरू बोक्न दिन्न, नेताले नभने कसले भन्छ? सपना कसले देख्छ? देश विकसित देश देख्ने नेताले हो त्यो सपना देख्ने।
नेताले सपना नदेखिकन त्यो सपना साकार कसरी हुन्छ? यो माने भएन नि। सपना यति देख्यो कि सुत्या सुतै गर्यो क्या, आश्वासन यति बाँडो कि बाँड्या बाँडै गर्यो क्या, ल्याएन क्या। यतिसम्म गर्यो कि रेल किन्छु, पानी जहाज चलाउँछु, हो रेल किन्छु पानी जहाज चलाउँछु भनेर मेरो देशको नेताले भन्दाखेरि मैले रिसाउनु पर्ने कारण चाहिँ के छ? राष्ट्रिय ध्वजावाहक जहाज, ध्वजावाहक एयरलाइन्स खाएर, नेपाल एयरलाइन्स खाएर अर्को ध्वजा हालेर जहाज उडाउँछु भन्छ, अनि त्यसको लागि जहाज किन्ने फुट्या कौडी छैन, कर्मचारी कार्यकर्तालाई लिएर गएर जहाजको टिकट काउन्टर खोलेर बस्छ। नौटङ्की नि बढी अति गर्नु हुँदैन नि। त्यस पछाडि मुख छोडे हो मैले यो देशको ध्वजावाहक पानी जहाज होइन समुद्रमा तैरेको हुन्छ भनेर त्यो रिसले भने होइन नि त, मैले रिस गरेँ होइन नि। पानी जहाज तैर्याउने ठाउँ छैन, कार्यकर्तालाई टिकट काट्ने ठाउँ, टिकट चाहिँ के को काट्ने? बर्रा बटा गएर सोइसोली खेल्ने टिकट काट्ने? ग्यासकैमा हामीले भनिदिएका ठाउँमा अब नयाँ हुने सहरहरू 10वटा सहर बनाउँछु भनेको थियो। देशमा 10-12वटा सहरहरू निर्माण गरौँ नयाँ, 12-15वटा थपौँ अहिले भएकामा। अलरेडी भिरमा बसेको, पहिरोको जोखिमयुक्त आवासमा बसेको, डुबान क्षेत्रमा रहेको, तपाईँको हाइवेका कारणले विभिन्न किसिमले सुकुम्बासी भएका व्यक्तिहरू, भूमिहीन दलितहरू, यिनीहरूलाई राखेर एउटा व्यापारिक केन्द्र, अर्को त्यहाँ वरिपरिको किसानहरूको उत्पादनको मार्केट। तपाईँलाई भनेर मैले 2 वर्ष अगाडि म पाथिभरा मातालाई भेट्न जाँदाखेरि फर्केर आउँदा 2-3 वर्ष अगाडि मैले लोकल काँक्रो 100 रुपियाँमा 5वटा 18देखि 20 किलो घटी थिएन, एउटै काँक्रो 3 किलो 4 किलोको थियो। 100 रुपियाँ दिँदाखेरि कहाँबाट ल्याएको बाबु भनेर सोद्धा एउटा भाइलाई 100 रुपियाँ 5वटा काँक्रो दिएको उसले। 200 रुपियाँ बोनस राखेर 300मा त्यो काँक्रो किन्यौँ हामीले सबै। 200 रुपियाँ बोनस राखेर 300मा त्यो काँक्रो किन्यौँ र कहाँबाट ल्याएको भनेर सोद्धा 200 बोनस किन दिए थाहा छ? सस्तो पायौँ किनिन्थ्यो नि, ऊ त्यहाँ भनेर देखाए पछाडि तपाईँको मेरो छोरालाई त त्यो रुखा फलेको काँक्रो छ नि, 100 रुपियाँ पैसा अहिले दिन्छु बाबु तँलाई, त्यो दुईवटा काँक्रा टिपेर लिएर आन भनेर मेरो छोरालाई हराउने भने नि 100 रुपियाँ जा चाहिँदैन, काँक्रो टिप्न चाहिँदैन भन्ने खाले मेरो छोरो छ।
होइन, तर ओलीले भनेको कुरामा नि,
यहाँ सुन्नुहोस्, पाउनुहोस् भन्नु, म भन्दैछु, त्यो दिन यिनीहरूले त्यो व्यवस्था गरे भए आज बालेनले यो काम गर्नु हरकत गर्नु पाउँथे बालेनहरू जस्ताले? आज के कौन सा हामीले उत्तम चिज पाएको छ भन्ठानेका छौँ र तपाईँले खड्गप्रसाद गिरी फालेर हामीले व्हाइट बडीको सन्धान निकालेर काम नलाग्ने न्यून भिजिबिलिटीको गफबाट मुक्त भएर, अनुहारबाट हेर्नुबाट मुक्त भएर पाएको भने त हामीले पनि देख्यौँ नि त। झर्किने जगदीश खरेल, हिजोको पत्रकार जगदीश खरेल र अहिलेको सांसद जगदीश खरेल होइन, स्वरूप झग्गु सुवेदीको हिजो अर्कालाई हाँसी हाँसी जिब्रो समातेर क्वेसन सोध्ने मान्छे आफू चाहिँ रन्किया किन नि?
होइन, ओलीको आरोप के छ भन्दाखेरि नि,
पाउनुहोस्, म भन्दै जान्छु। यिनलाई हटाएर त्यो सदनमा विपक्षले विरोध गर्छ, सत्ता पक्षले उसले ठेल्नुपर्छ, अनि पुलिसमा नियुक्ति भए त्यो आशिका जस्ता त्यस्ता मान्छेहरू अहिले सदनमा सभासद भनेर साना आउने खाले मान्छे छन्। छ्या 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 भनेर हर्केले भन्दाखेरि हो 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 ठिकै भनौँ भन्नुपर्ने दिन आएको छैन।
होइन, नेपालले सिमाना 1 इन्च मिचेको छैन, यस्तो भन्न पाइन्छ प्रधानमन्त्रीले, यो आपराधिक शब्द हो भनेर ओलीको आरोप छ क्या बालेन्द्र शाहलाई।
हर्के जस्ता हरकत।
त्यो त मान्नुहोस् न, त्यो त
ए बाबा, त्यो कस्तो कुरो, त्यति बालनले भनिदिया हुनाले त ओली अहिले बाहिर निक्लेर बोल्न सक्या।
तपाईँ
पानी झम्क्या हो क्या, पानी झम्क्या बालनको बोलीले होइन।
कति सपोर्ट गर्नुहुन्छ बालेनको तपाईँ झोले जस्तो भएर, अनि के त,
बालन शाहले त्यो गरेको बोली गलत हो के सत्य हो भनेर भनेको छैन मैले।
अनि किन त
बालेन शाहले बोलेको बोलीलाई मैले सत्य हो भने होइन।
ओलीको कुरालाई मान्दिनँ त्यसो भएदेखि, ओलीको कुरालाई मान्दिनँ।
किन मान्ने त्यो? यो बालेन जन्मेकै कारण बालेन खत्तम भयो भने पनि, यो रवि र बालेन फेरि असफल भए पनि एकचोटिलाई बालेन र रविलाई गाली गर्दैन म, जबसम्म शेरचन्द ओली रहन्छ। शेरचन्द ओलीको उपज हुन् के यी? यिनले राम्रो गर्दै अब ती आउँदैन थिए क्या, मलाई त्यहाँ छ क्या गहिराई गहिराई त्यहाँ छ। अहिले पनि now days यही दिन यिनीहरूको अझै पनि भत्किया बिग्रिया फुटिया केही पनि छैन होइन। अलिकति तुच्छै शब्द प्रयोग गर्नुपर्छ भने सतीत्व लुटेकी महिला के भयो, महिलाको है, फेरि केटाकेटीको होइन नि, सतीत्व लुटेकी महिलाको अङ्ग जस्तो मात्रै भएको हो यिनीहरूको, रोग पीडा केही पनि भएको थिएन काङ्ग्रेस एमालेलाई। हिजोका गल्तीहरू यो सरकारसँग मिलेर भोलिबाट सच्याउने भनेर एक ल ल आऊ बसौँ टेबल टक गर्ने, आजैदेखि के के कार्यक्रम ल्याउँछु लिएर ल लिएर यो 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 जे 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 हामीले गर्छु भन्दा भन्दै सकेन, गर्ने त इच्छा थियो होला नि त यिनीहरूलाई नि राम्रो। यिनीहरूलाई कहिले दलले छेको हो, कहिले बलले छेको, कहिले विदेशी हस्तक्षेप भयो, यिनीहरूले जे गर्छु भने त्यो गर्न पाएनन्। लास्टमा हामीलाई चित्त बुझेन नगर्ने भन्यौ, जेन्जीका भाइ बहिनीहरूले लखेटे। Now days Nepal अधिराज्यको संविधानले 2/3 बहुमतद्वारा जनतामा उठेका प्रश्नलाई सम्बोधन गर्ने धारा र जनतालाई उठेका वितृष्णाहरूलाई सम्बोधन गर्ने उपाय दुईटै विद्यमान छ। रासोपासँग त्यो के अरे त्यो लङ्गडो दुई तिहाई छ, लङ्गडो दुई तिहाई त हो यो, हिँड्न नसक्ने होइन त्यो, बैशाखी नटेकी हिँड्न सक्दैन त दुई तिहाई। यस्तो खाले दुई तिहाईको सरकार हो। दुइटै मिल सुई सुई गर, तिमीहरूका कार्यकर्ता देशभरि छन् त, सुध्रे भन्ने थाहा पाए पछाडि त भित्री आउँछ नि त। सुन न, भित्री आउँदैनन्, जबरजस्ती अर्काले गरे श्रीमती छोड्दैन होला हो अबको जमाना चाहिँ। तपाईँको मती नै खत्तम भएकोलाई छोड्लान्, कसैले जबरजस्ती गर भने उसको अपराध होइन भनेर क्षमा दिन सक्दैन, सक्दै सक्दैन।
भनेपछि यो सरकारबाट आशा धेरै छ, देशी विदेशी राष्ट्रिय कुटनीति।
आशा धेर होइन। यो सरकारको सर्वाधिक ठुलो उपलब्धि भनेको हिजोका अनलिमिटेड करप्टेडहरूको लागि यसले ब्रेक थ्रु गरेको छ। हेर्नुहोस् है, ब्रेक थ्रु गरेको छ। यिनीहरूकामा हामीले के बाँकी राखेको छ त भने, तपाईँले बाँकी राखेको छ आशिका तामाङलाई जहिले पनि किन खण्डिनु पर्यो, अब देखाउन मिल्ने त्यही छ हेर्न भन्नलाई, करतुत हेर भन्नलाई। त्यहाँ अरू पनि छन्, खगेन्द्रको होइन, अहिले बोल्दा ठिकै छ केटाको पछिल्लो चरणको होइन, त्यो के अरे यो जिब्रो थुत्नु गए एसपीलाई कानुनी उसमा त्यहाँ अन्याय भएको छ बोल्न जानुमा ऊ होइन दलित समुदायको र दलित आवाजबाटै यो अहिले रासोपाबाट निर्वाचित भएर आइपिए मान्छे हो, उसले आवाज उठाउनलाई मेरोभन्दा उसकै आवाज गतिलो हो, पेचिलो हुन्छ, उसैले उठाउने हो, खगेन्द्रले हो यो कुरो होइन, त्यहाँ भएको गल्ती नै हो। तर सभासदको पदमा बसिसकेका मान्छेले राष्ट्रसेवकहरूको कर्मचारीलाई हामीलाई देऊ न हो, मुख छाड्न पाइँदैन क्या, आम जनताले हो आवाज उठाउँछ। सदनमा मर्यादित आवाज उठाऊ, मर्यादित आवाज, न कि हाम्रा तलब लिएर गएर मुख छाड्न र झगडा गर्नलाई ऐन मगर फ्लाइङ ओभर होइन। अलिक कुरो सुनिएन भनेर माथि उठ्यो होलान्, ओलीले गरे ढाक्छ, लाज आउँदैन त। ऐन मगर फ्लाइङ ओभर होइन, फ्लाइङ ओभर तपाईँले देख्नु भएको छ नि त। रङ्गिलाको रङ्गिला, आशिकाको गोयत्रो नदेखे।